कि तपाईहरू पहिचानको कुरा किराँत राई आयाखाको झन्डामुनि बसेर गर्ने अनि समग्र नेपाली राजनीतिलाई प्रभाव पार्ने गरी किराँत राई समुदायलाई गलत ढङ्गले चाहिँ गएर चाहिँ प्रयोग गर्ने जुन दुष्प्रयास गर्नुभएको छ, यो आउने सम्मेलन मार्फत तपाईहरू सच्चिनुहोस्। कुनै पनि पहिचान विरोधी साथीहरूले चाहिँ समाउने हिम्मत राख्नुहुन्न र यदि छुनुभयो भने यसलाई अपवित्र हुन्छ।
म श्रद्धेय नेता हिजो भर्खरबाट फेरि पनि ओखलढुङ्गाबाट हाम्रै कार्यक्रमको लागि आउनुहुने अग्रज व्यक्तित्व धीरेन्द्र रुम्दाली राईजीलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक अशोक राईज्यू। चोमोलुङमा आरोही अविरल राईज्यूलाई सम्मान, यसै गरी बेलायतको किराँत राई आयाखाको झन्डालाई पुनः हस्तान्तरण फेरि गर्ने कार्यक्रमको यो सभाध्यक्ष किराबी सङ्घका केन्द्रीय महासचिव अन्जिलाङ राईज्यू, यसै गरी प्रमुख अतिथि किराँत राई आयाखाका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई राकेश राईज्यू, किराँत राई आयाखा बेलायतका उपाध्यक्ष जितेन्द्र साम्पाङज्यू, किराबी सङ्घका संस्थापक नेताहरू हाम्रो भीम राईज्यू, यसै गरी रमेश राई र निलम राईज्यू, निलम दिदी त केन्द्रीय उपाध्यक्ष पनि हुनुभयो। यसै गरी आज सम्मानित व्यक्तित्व हाम्रो अविरल राईज्यू, किराबी सङ्घका पूर्व उपाध्यक्ष, पूर्व सचिवज्यूहरू, यसै गरी विभिन्न सामुदायिक विद्यार्थी सङ्गठनका नेता साथीहरू र मैले यहाँ धेरैजना साथीहरूलाई देखिरहेको छु। सबै साथीहरूलाई म एकमुष्टमा हार्दिक अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवा। म सर्वप्रथम हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो अविरल राईज्यूलाई। उहाँले यो यस्तो इमान्दारिता देखाउनु भएको छ, म छक्क पर्छु। म अस्ति मेरो स्ट्याटस पनि लेखाएको थिएँ, उहाँ सगरमाथा चढ्नु भएको छ। अब उहाँ सगरमाथा चढ्नुभयो, मलाई खास केही सूचना पनि थिएन। हाम्रो खुक्सङजीले उहाँको स्ट्याटस हेरेँ, अलिकति मलाई पनि मेन्सन गरेर लेख्नु भएको रहेछ। अनि म झसङ्ग भएँ, अनि फ्ल्यासब्याकमा एकदम गएँ। निकै लामो रिल थियो त्यो, होइन, किनभने 8-9 वर्ष अगाडिको कुरा त फ्ल्यासब्याकमा जानु निकै समय लाग्यो मलाई। अनि निकै सम्झेँ खोज्ने, होइन यो काम घटना घटेकै थियो भन्ने मलाई भयो। यसको पृष्ठभूमि अलिकति म बताउन चाहिरहेको छु। र खुक्सङजीको त्यो कुरा पछि मैले यसो सम्झेँ, हो हामीले कुनै समयमा यो काम गरेका थियौँ, तर यो त बिर्सिसकेका थियौँ। त्यही पनि अविरलजी त बिर्सिनु भएको रहेनछ, आफ्नो जिम्मेवारी यति धेरै इमान्दार ढङ्गले निर्वाह गर्नुभएछ। उहाँले मैले गरेँ पनि भन्नु भएन, तर आफ्नो कर्तव्य चाहिँ गर्नुभयो। र खुक्सङजी साँच्चै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो। त्यसको लागि म अविरलजीलाई झन्डा पुऱ्याइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। तपाईँको इमान्दारिताको लागि अझ धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। अब यस्तो थियो त्यस बेला कि हामी राई विद्यार्थी सङ्घको म जब अध्यक्ष भइसकेपछि त्योभन्दा अगाडि पनि म केन्द्रीय कार्य समिति अथवा पदाधिकारीमा भएदेखि नै हामी एउटा खालको तपाईँहरूलाई अलिअलि त्यो मनोविज्ञान छ, उपत्यकाको विद्यार्थी साथीहरू जो चाहिँ हाम्रै भूगोलदेखि आउनु भएको छ र उपत्यकाभन्दा बाहिरका साथीहरू जो हाम्रै भूगोलमा हुनुहुन्छ, हाम्रै समुदायको साथीहरू, यो बिचमा चाहिँ जहिले प्रतिस्पर्धा के हुने भन्दाखेरि काठमाडौँमा केन्द्रित कार्यक्रम गर्ने हो कि बाहिर गर्ने हो भन्नेमा जहिले तीव्र प्रतिस्पर्धा भइरहने। राष्ट्रिय सम्मेलनको सन्दर्भमा अझ बढी प्रतिस्पर्धा हुने। हामी दाबी गर्थ्यौँ यो चाहिँ पूर्वमा लानुपर्छ भन्थ्यौँ, उपत्यका साथीहरूले यताउता गरेर नेतृत्वको साथीहरूले चाहिँ काठमाडौँमै केन्द्रित गरिहाल्नुहुन्थ्यो। त्यसको केही फेरि राम्रो पक्ष पनि छ। काठमाडौँमै गर्नुको फाइदा के हो त भन्दाखेरि यहीँ हाम्रो दाताहरूले, हाम्रो अभिभावकहरूले हामीले आर्थिक सहयोग गर्नुहुन्थ्यो, सजिलो थियो। गाउँघरमा लानुलाई निकै चुनौती थियो र धेरै प्रयत्न हामीले गरिरहेको थियौँ तर सकिरहेको थिएनौँ। तर म आफै यसको गाउँमा हुनुपर्छ अधिवेशन भनिरहने मान्छे आफै अध्यक्ष हुँदा चाहिँ फेरि पनि काठमाडौँमा अधिवेशन गरियो भने यसको चाहिँ फेरि पनि नारा मात्रै लगाउने काम नगर्ने रहेछ भन्ने पुष्टि हुन्छ भनेर सोलुखुम्बुमा गर्नुपर्छ भन्ने हिसाबले एउटा ढङ्गले मैले प्रस्ताव गरेँ। म अल्पमतमै थिएँ, सचिवालय पनि अल्पमतमै थिएँ, तर साथीहरूलाई तानतुन तानतुन पारेर सम्मेलन चाहिँ सोलुखुम्बुमै गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो सातौँ अधिवेशन चाहिँ सम्मेलन सोलुमा गर्ने हामीले निर्णय गऱ्यौँ। सबै साथीहरूले किसिमले म यहाँ नाम लिन चाहन्न, धेरै साथीहरूले असहयोग गर्नुभयो, केही केही साथीहरूले दिलो ज्यान फालेर लाग्नुभयो सहयोग गर्नलाई, तर धेरै साथीहरू कोही सुतेर, कोही सम्पर्क नगरेर, कोही चाहिँ व्यवस्था गरेर हामीले असहयोग गर्नुभयो। त्यो बिचमा हामीले सम्पन्न गऱ्यौँ। र हाम्रो सम्मेलनको एउटा मकसद के हुन्छ त नयाँ नेतृत्व चयन गर्ने, अर्को कुरा चाहिँ मासमा हाम्रो म्यासेज पनि फाल्ने।
त्यो हामी जसरी औपचारिक रूपमा त कार्यक्रम त सम्पन्न हुन्थ्यो, तर मासमा म्यासेज कसरी फाल्ने भन्ने हिसाबले हामीले विभिन्न प्रचारको कार्यक्रम गरिरहेको थियौँ। र त्यसै बिचमा हाम्रो सौवीरजी, हाम्रो खुक्सङजीहरू मार्फत हाम्रो अविरलजीको बारेमा थाहा भयो, अविरलजी जाँदै हुनुहुन्छ रहेछ भन्ने कुरा थाहा भयो। उहाँहरू मार्फतै फेरि उहाँलाई हाम्रो अविरलजीलाई भेटेर हामीसँग एउटा देख्न लायकको एउटा झन्डा पनि राम्रो थिएन। मैले हाम्रो तत्कालीन पूर्वाध्यक्ष उपाध्यक्ष हाम्रो दिपेन्द्र रुम्दाली र तत्कालीन सचिव उत्तमजीलाई चाहिँ अनुरोध गरेँ, तपाईँहरू त गएर झन्डा चाहिँ तत्काल त्यो लेखेर ल्याउनुहोस् त भनेर झन्डा लेख्न पठाइयो र झन्डा लेखेर चाहिँ उहाँहरूले ल्याउनु भयो। किनकि त्यो झन्डा चाहिँ हामीले बोथ साइड लेख्नुपर्छ भन्ने हिसाबले त्यो लेख्न लागेको थियौँ, कस्तो झन्डा त्यहाँ गएको छ भने। र त्यो झन्डा चाहिँ हामीले लेख्न लाएर साथीहरूले ल्याउनु भयो। र यहीँ हाम्रो तल्लो कोठामा अहिले चाहिँ जुन शकुन्तला दिदी बस्नु भएको छ, त्योभन्दा पल्लो कोठा अहिले समाधिस्थल बसेको छ। त्यो समाधिस्थल बसेको कोठामा हाम्रो केन्द्रीय कार्यालय थियो। हामी केही साथीहरू भेला भएर उहाँलाई चाहिँ औपचारिक रूपमा यो चाहिँ हस्तान्तरण गरे। अविरलजी यही होला मैले भनेको घटना सायद यही हुनुपर्छ। र उहाँलाई हामीले हस्तान्तरण गऱ्यौँ। उहाँ सगरमाथातिर लाग्नुभयो। यसको म्यासेज हामी किराँतहरूको चाहिँ भूमि, आदिम भूमि सोलुखुम्बुमा हाम्रो सम्मेलन गर्दैछौँ। हामी तल आवात भूमिमा सम्मेलन गर्दै गर्दाखेरि हाम्रो झन्डा माथि शिरमा पुग्नेछ भन्ने हाम्रो म्यासेज थियो। हामीले त्यो चाहेका थियौँ। सम्भवतः त्यही सेरोफेरोमा चैतमै उहाँ पनि त्यो माथि चढ्दै हुनुहुन्छ, हामी त्यही सेरोफेरोमा त्यहाँ सम्मेलन गर्छौँ भनेर सोचेका थियौँ। तर संयोगवश उहाँ चाहिँ दुर्घटनामा पर्नुभएछ, उहाँको साथीहरू र धेरै साथीहरू चाहिँ त्यो हिम पहिरोमा परेर बित्नुभएछ, 18 जना साथीहरू बित्नुभयो। र उहाँ चाहिँ मलाई यही अचम्म लाग्छ कि उहाँ चाहिँ त्यो झन्डा फेरि समातेरै आउनुभएछ, फेरि झोलामा झन्डा लिएर आउनुभएछ र हिजो अस्ति भर्खरै सम्पन्न जाँदाखेरि चाहिँ उहाँले त्यो झन्डा लिएर जानुभएछ। एकदम म गौरवान्वित छु अविरलजी। सगरमाथामा हाम्रो तत्कालीन हाम्रो विद्यार्थी साथीहरू पनि जानुभएको छ, जस्तो देवरालीजी पनि जानुभयो, उहाँले हाम्रो झन्डा लानुभयो जस्तो मलाई लाग्दैन, एउटा चिन्ह चाहिँ लानुभएको थियो किरण राई आयोग मार्फत देवराली चामलिङजीले। अनि योभन्दा पहिलो यो गत उमा हाम्रो दिपेन्द्रजी पनि सगरमाथा चढ्नलाई जानुभएको थियो, तर उहाँको चाहिँ कोभिडले गर्दाखेरि बेस क्याम्पदेखि हेलिकप्टर मार्फत उद्धार गरेर फेरि काठमाडौँ फर्किनु पऱ्यो, उहाँ सगरमाथा चढ्नु सक्नु भएन। तर उहाँले पनि राई विद्यार्थीको केही कुराहरू त्यहाँ लाँदै हुनुहुन्थ्यो। आगामी दिनमा फेरि उहाँ चढ्दाखेरि लानुहोला। तथापि अविरलजीसँग हाम्रो यो पृष्ठभूमिबाट हामीले जोड्यौँ र अविरलजीले यो काम पुरा गर्नुभएछ। उहाँलाई सम्पूर्ण किराँत राई विद्यार्थीहरू जो तत्कालीन अवस्थामा हामी थियौँ उहाँ मार्फत उहाँलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा तपाईँको हरेक पाइलाहरू चाहिँ सफलताले चुमोस्। तपाईँको इमान्दारिताले के देखाउँछ भने तपाईँ हरेक जुन काम गर्नुहुन्छ त्यो काममा तपाईँ सफल हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाएको छ। म त्यसको लागि आभार गर्न चाहन्छु। र साथीहरू, म छोटकरीमा अघि भीम दाइले म छोटो बोल्छु भन्नुभयो अथवा छोटै बोल्नु भएको थियो, लामो बोलेर उहाँ भ्रमित हुनुभयो, छोटै बोल्नु भएको थियो। म अलिकति प्रसङ्ग के जोड्न चाहन्छु भने अहिले म आफू पनि याएखाको केन्द्रीय उपमहासचिव भएपछि झन्डै 5 वर्ष पछाडि यो याएखाको सुम्नी महलमा आइपुगेको छु। योभन्दा पहिला केन्द्रीय समितिमा पनि आएका थिएँ, विद्यार्थीसँग पनि थिएँ, तर यहाँ धेरै घुमेर निकै घुमाउरो बाटो आएका छौँ। विद्यार्थी साथीहरूलाई अहिले यो रामचन्द्र राईजीको नेतृत्वमा रहेको विद्यार्थी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँहरू आफ्नो मूल जिम्मेवारी नबिर्सिकन फेरि पनि आफ्नो घरमा फर्किनु भएको छ। भन्नुको मतलब आफ्नो जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ। यहाँ केही साथीहरूले गलत ढङ्गले यसलाई चाहिँ हस्तक्षेप गरेर राख्नु भएको थियो। किराँत राई याएखालाई एउटा बन्धक बनाउने काम, किराँत राई विद्यार्थी सङ्घलाई बन्धक बनाउने काम साथीहरूले गरिराख्नु भएको थियो। कम्तीमा तपाईँहरूले आफ्नो मूल नेतृत्वको सम्मानले गरी आँट गरेर हिम्मत गरेर फेरि पनि यही यहाँ हलमा फर्किनु भएछ। मलाई खुसी लागेको छ। म साथीहरूलाई भन्न चाहन्छु कि किराँत राई विद्यार्थी सङ्घ यो अघि नै भने जस्तै कलम र धनु अङ्कित निलो झन्डा सगरमाथामा जसरी चाहिँ चुचुरोमा पुगेको छ, हाम्रो विद्यार्थी साथीहरू पनि आगामी दिनमा तपाईँहरू यो नेतृत्व जुन अहिले नेतृत्व यो प्रवाहमा बगिरहेको यो साथीहरू कुनै न कुनै रूपमा तपाईँहरूको आफ्नो पर्सनल मात्रै होइन कि साङ्गठिक रूपमा सफलतामा पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो कुरा साथीहरू एउटा कुरा के विश्वास गर्नुपर्छ भने हामी सही ठाउँमा छौँ भन्ने कुरा कसरी विश्वास गर्नुपर्छ भने कि हामीले नेतृत्व गरेको साथीहरू अथवा हामीले हाम्रो विचारलाई चाहिँ बोक्ने साथीहरू जो पहिचानको पहिचान बोक्नुहुन्छ ती साथीहरू हरेक कदम चुनौती नै चुनौती छ, तर त्यो चुनौतीको बिचमा पनि सफलताहरू सानोतिनो सफलताहरू प्राप्त गरिरहेका छौँ र सायद त्यही सफलताको एउटा कडी यो हाम्रो झन्डा सगरमाथा पुग्याउन सक्छ। मलाई अर्को पक्षको साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि सायद यो कार्यक्रममा आउनु पर्थ्यो। यो झन्डा त तपाईँहरूको पनि हो, यो झन्डा हामी सबैको साझा हो। तर साथीहरूलाई के लाग्यो भने उहाँहरूलाई यो पवित्र झन्डा छुनको लागि त्यो जुठो परिसकेको हातहरूले हिम्मत गर्नु भएन, सम्भवतः त्यही भएर आउनु भएन कि जस्तो लागेको छ। यदि यसो हो भने हाम्रो किराँतीहरूको भूमिमा बगेको नदी नालामा खोला र खोल्सीमा गएर हात पखालेर सीमे भूमिलाई ढोगेर आउनुहोस् र किराँत राई विद्यार्थी सङ्घको झन्डा सम्हाल्न तयार हुनुहोस् साथीहरू। यदि त्यसो भएन भने फेरि पनि के हुन्छ त भन्दा हामी पहिचानवादी विद्यार्थी साथीहरू निरन्तर हाम्रो यो झन्डा लिएर अगाडि बढ्नेछौँ। साथीहरू, उहाँहरू डगमगाएर हच्किएर कुनै न कुनै ठाउँमा अहिले झन्डा उहाँले छोडिसक्नुपर्छ देखिन्छ। यो घटनाले हेर्दाखेरि उहाँहरूले भोलि पनि यो झन्डालाई सम्हालेर लाग्न सक्ने स्थिति देखिँदैन। त्यही भएर म यहाँ उपस्थित हुनुभएका साथीहरू मार्फत भन्न चाहन्छु कि किराँत राई विद्यार्थी सङ्घको निलो यो पृष्ठभूमिमा बनेको कलम र धनु अङ्कित झन्डाहरूलाई कुनै पनि पहिचान विरोधी साथीहरूले चाहिँ समाउने हिम्मत राख्नुहुन्न र यदि छुनुभयो भने यसलाई अपवित्र हुन्छ र पवित्र बनाउनुको लागि साथीहरू कोही पनि नहल्लिकन, कोही पनि चाहिँ विचलित नभइकन निरन्तर लाग्नुहोस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु। साथीहरू, सुन्दा तितो लाग्दछ, तर किराँत राई यायाखा अहिले कुन अवस्थामा पुगेको छ अथवा किराँत राई यायाखा कुन मनोविज्ञानबाट गुज्रिरहेको छ भन्ने कुरा संसारभरका किराँत राईहरूले हेरिरहेका छन्। बेलायतबाट हामीले यसको चाहिँ चित्र धेरै टाढा जानु पर्दैन, बेलायतलाई मात्रै हेर्दाखेरि पनि थाहा पाउन सक्छौँ। त्यसकारणले म यायाखाको नेतृत्वलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पहिचानको कुरा किराँत राई यायाखाको झन्डामुनि बसेर गर्ने अनि समग्र नेपाली राजनीतिलाई प्रभाव पार्ने गरी किराँत राई समुदायलाई गलत ढङ्गले चाहिँ गएर चाहिँ प्रयोग गर्ने जुन दुष्प्रयास गर्नुभएको छ, यो आउने सम्मेलन मार्फत तपाईँहरू सच्चिनुहोस्। र यसअघि पनि अहिले म तपाईँहरूलाई भन्न चाहन्छु कि यो राई विद्यार्थीलाई एक किसिमले तितर बितर पार्नुमा धीरेन्द्र रुम्दालीको नै हात छ भनेर जुन ढङ्गले आरोप आएको छ, म खण्डन गर्न चाहन्छु साथीहरू, यो आरोपको खण्डन गर्न चाहन्छु कि किराँत राई विद्यार्थी सङ्घलाई पहिचानवादी साथीहरूको हिजोदेखिको चाहिँ अभियान हो, पहिचानवादी साथीहरूको हातमा हुनुपर्दछ, पहिचानवादी साथीहरूको नेतृत्वमा हुनुपर्दछ भन्ने हिजो पनि म त्यो कुरामा प्रश्न थिएँ, आज पनि प्रश्न छु र भोलि पनि प्रश्न हुनेछु। यदि म पहिचानको विरुद्धमा लाग्यो भने साथीहरूलाई मलाई भनिदिनुहोस्, तपाईँ पहिचानको विरुद्धमा लाग्यो भनेर भन्नुहोस्, तर पहिचानको विरोध गर्ने साथीहरूले हामीलाई कुनै पनि नाममा आक्षेप लगाएर आफू चाहिँ चोखिने काम गर्नुभयो भने त्योभन्दा ठुलो दुर्घटना हुनेवाला छैन। अहिले सानै सङ्ख्यामा होस् किराँत राई विद्यार्थी सङ्घको यो मूल प्रवाहमा रहनुभएका साथीहरूलाई तपाईँहरू कुनै पनि विचलित नभइकन आगामी यात्राहरू तय गर्नुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मेलन पनि चाँडैभन्दा चाँडै सम्पन्न गरेर नयाँ नेतृत्व पनि निर्माण गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै अन्तमा पुनः पनि फेरि आज एउटा यो पवित्र काममा भेट भएको छ। म अविरलजीलाई, उहाँको मिसेस पनि हुनुहुँदो रहेछ यहाँ हाम्रो बहिनी, उहाँलाई पनि दुवैजनालाई आगामी दिन पनि तपाईँहरूको सुखमय बनोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले पनि केही बोल्दाखेरि तलमाथि भयो, कसैलाई चाहिँ ठेस लागेको छ भने क्षमा चाहन्छु र यति भन्दै आफ्नो भनाइ राख्ने मौका दिनुभयो किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिलाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।